न्याय ना मिली हमनी के कहू हमनी गाँव छोड़ के चल जाने लेकिन अपना अन्याय ना होए के चाही, घर में ढुक ढुक के पीटेला।
रौतहटमा दलित परिवारमाथि नै आक्रमण भएको घटना सार्वजनिक भएको छ। घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुको साटो प्रहरीले उल्टै पीडितलाई नै पक्राउ गरेर अन्याय गरेको आरोप लागेको छ।
अपने कहियो हम सच कैसे संभाल बाड़ी कुछ कैले बाड़ी हमनी।
यो घटना रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर 5 सन्तपुर स्थित दलित चमार टोलमा दुई महिला सहित 6 जनामाथि सामूहिक आक्रमण भएको घटना सार्वजनिक भएको छ। उक्त आक्रमणमा परेर दुई महिला सहित 6 जना दलित समुदायका मानिसहरू घाइते भएका छन् भने उक्त घटनालाई ढाकछोप गर्नमा स्थानीय प्रहरीको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुको साटो प्रहरीले उल्टै पीडितलाई नै पक्राउ गरेर अन्याय गरेको आरोप लागेको छ। इलाका प्रहरी कार्यालय विजयपुर लक्ष्मीनियाका प्रमुख इन्सपेक्टर सुरेन्द्र यादवको कार्यशैलीप्रति स्थानीयले तीव्र असन्तुष्टि पोख्दै आएका छन्। यो घटना फागुन 19 गते होली पर्वको पूर्व सन्ध्या तथा प्रतिनिधि सभा निर्वाचन हुनुभन्दा 2 दिन अगाडि भएको बताइएको छ। घटनाको एक साता बितिसक्दा पनि प्रहरीले कुनै ठोस कारबाही नगरेपछि पीडित पक्षले पत्रकार सम्मेलन गरेर घटनालाई सार्वजनिक गरेका हुन्। पत्रकार सम्मेलनमा पीडित बिर्जाराम चमारले सामान्य विवादपछि स्थानीय भुवनेश्वर यादव, बसिन्दर यादव, नितेश यादव, जुगुल यादव, सुखारी यादव, गिरधारी यादव, नवीन कुमार यादव र जयप्रकाश यादव सहितको समूहद्वारा लाठी भाटा लिएर साँझ करिब 6 बजे घरमै प्रवेश गरी कुटपिट गरेको आरोप लगाएका हुन्। उनका अनुसार यादव समूहले घरभित्र पसेर श्रीमती र छोरासहित 6 जनालाई मरनाशय हुने गरी कुटपिट गर्नुको साथै घरका सामान तोडफोड गरेर घरमा रहेको दुईवटा मोबाइल समेत फोडिदिएको छ। कुटपिटबाट 55 वर्षीय बिर्जाराम चमारको ढाड र घाँटीमा चोट लागेको छ भने उनका श्रीमती 50 वर्षीय गायत्री देवी रामको शरीरभरि नीलडाम देखिएको पत्रकार सम्मेलनमै देखाइयो। त्यस्तै उनका छोरा रामकुमार रामको टाउकोमा 3 ठाउँमा 3 टाका लागेको छ भने सुबा रामकी 16 वर्षीय छोरीको टाउकोमा 7 टाका लागेको पीडित पक्षले जनाएको छ। ललन राम चमारका अनुसार शरीरभरि नीलडाम देखिएको छ भने नरेश राम चमारको टाउको, आँखा तथा शरीरमा विभिन्न भागमा चोट लागेको बताइएको छ। पीडित परिवारले घटनाको सुरुवात फागुन 19 गते साँझ करिब 5 बजे दुई पक्षबीच सामान्य भनाभनबाट भएको थियो। सो क्रममा विपक्षी समूहले बिर्जा रामका छोरा राजकुमार रामलाई घरभन्दा केही पर कुटपिट गरेको थियो। प्रतिवाद गर्दा विपक्षी पक्षका एकजनाको टाउको सामान्य रूपले फुटेको बताइएको छ। त्यसको करिब 1 घण्टापछि विपक्षी लाठी भट्टा लिएर घरमै प्रवेश गरी सामूहिक आक्रमण गरेको पीडितले बताए। घटनापछि इलाका प्रहरी कार्यालय सन्तपुरबाट आएको प्रहरी टोलीले आक्रमणकारीलाई पक्राउ गर्नुको साटो बिर्जाराम र उनका छोरालाई नै पक्राउ गरी हतकडी लगाएर लगे। उनीहरूलाई थुनामा राखेर कुटपिट समेत गर्दै इलाका प्रहरी कार्यालय विजयपुर पठाइएको पीडित पक्षको दावी रहेको छ। स्थानीय समाजसेवी विजय यादवका अनुसार पीडितलाई नै पक्राउ गरिएको थाहा पाएपछि उनले प्रहरी निरीक्षक सुरेन्द्र यादवलाई फोन गरेर छाड्न आग्रह समेत गरेका थिए। तर उहाँले कुरा नसुनेपछि मैले रौतहटका प्रहरी प्रमुख एसपीलाई फोन गरेर त्यसपछि मात्र बिर्जाराम र उनका छोरालाई छाडेको उनले बताए। पीडितका अनुसार घटनाको एक सातासम्म पनि जाहेरी दर्ता गरेको छैन। आइतबार र सोमबार इलाका प्रहरी कार्यालय विजयपुर पुगेर जाहेरी दर्ता गर्न आग्रह गर्दा इन्सपेक्टर यादवले वास्ता नगरेको र उल्टै थर्काउने गरेको आरोप लगाए। पत्रकार सम्मेलनमा पीडित बिर्जाराम चमारले आँसु झार्दै आफूहरूमाथि चरम यातना दिनेहरूलाई कारबाही गरी आफूलाई न्याय दिलाइदिन आग्रह गरे।
न्याय ना मिली हमनी के कहू हमनी गाँव छोड़ के चल जाने, लेकिन अपना अन्याय ना होए के चाही, घर में ढुक ढुक के पीटेला।
यता इन्सपेक्टर यादवले भने विपक्षी पक्षका एकजनाको टाउको फुटेको र निर्वाचनको संवेदनशीलता भएकाले उनीहरूलाई पक्राउ गरिएको बताए। पछि बिर्जाको परिवारका सदस्यहरू पनि घाइते भएको जानकारी पाएपछि सोही राति जिम्मा जमानीमा बुबा छोरालाई छोडिएको बताए। निर्वाचनका कारण कारवाही प्रक्रिया केही ढिलाइ भएको स्वीकार गर्दै घटनाबारे छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाए। यता जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी सीताराम रिजालले घटनाबारे।
निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्ने निर्देशन दिएको हो। पीडितले न्याय पाउनेछ र दोषीलाई कारबाही हुनेछ, उनले भने। यसैबीच स्थानीयले इन्सपेक्टर यादव इलाका प्रहरी कार्यालय विजयपुरको प्रमुख भएर आएपछि यो क्षेत्रमा अराजकता बढेको गुनासो गरे। केही समय अघि उनको मिलोमतोमा लाखौं रुपियाँको कडा जुवा खेलको आरोप समेत लागेको छ। स्थानीयका अनुसार उनका कार्यकालमा साना घटनालाई ठूलो बनाउँदै आर्थिक चलखेल हुने गरेको र विभिन्न राजनैतिक प्रभावका कारण दलित परिवार सहित दर्जनौं पीडित न्यायबाट वञ्चित हुँदै आएको गुनासो बढ्दै गएको छ।